Hello guys, good morning, welcome to my vlog. आज चाहिँ म एकदमै बिहानै चाँडै उठेको होइन, यस्तो आया आज चाहिँ किन यस्तो चाँडो उठेको भने थिएँ, आज हाम्रो एकदमै स्पेसल दिन होइन, त्यही भएर चाँडै उठेको। अब आज चाहिँ के स्पेसल भनेर म हजुरहरूलाई अब बिस्तारै बिस्तारै भिडियो मार्फत देखाउने नै छु। कस्तो लाग्छ, के छ, कस्तो छ, प्लिज सल्लाह सुझाव दिन नबिर्सिनु होला है गाइस।
हामी चाहिँ अहिले यतिखेर चाहिँ होइन यसो सामानहरू अपुग भएको अवस्था र लिन जान लागेको। बुहारीको हालत हेऱ्यो बिचरालाई। हामी दुईजनाले कपाल उस्तै गरेर क्या कर्ली बनाउनुको लागि, त्यही भएर यहाँ अब बाहिर पनि हिँड्नु पऱ्यो नि त, अनि त्यही भएर चाहिँ यतिकै टोपी लगाएर हिँडेको अवस्था। अनि आज तिमीलाई कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ, जाडो जाडो छ,
चिसो चिसो मौसमलाई तातो बनाऊ कि भने जस्तो। अनि एउटा टेप टाँस्नु त,
और चल चल ए टाँस्यो, आमलेट टाँस्यो, ए चल चल। होइन आमा, आमा एउटा गीत गाइदिनु।
ल म त्यो धागो लिएर आउनु त।
के भन्नु? अच्छा माया छ दिनको जरीलाई भन्नु।
छोराले जे भन्यो त्यही गर्छ।
सुरुवातमा त देखाइदिनु पऱ्यो नि भनेर नि, खराए जस्तो छ पछाडिबाटै।
कहाँ ल्याउला अहिले चाहिँ तपाईँ? यो ठाउँ न ठहरको बुढीको राखेको। आउनु आउनु।
म झन् तिनचोटि मात्र फुक्दिएको दिदीले भिडियो बनाउनु। पहिला यो त बनाउनु दिनु, त्यो किन हतार भएको?
मैले तयारी गरेर राखेको कि यो तल चाहिँ लाग्नु परेन, मान्छे आउनु लागिसक्यो अहिले।
फेरि बढाल्नै पर्ने छ यहाँ।
Blue colour.
Final decoration हो गाइस।
ननआउनु हो।
कता गाह्रो छ मलाई यहाँ भ्लग पनि बनाउँदैछु। आहा! एकछिन नओर्लिने नओर्लिने भाइ आउनु, यो फुटाइदेऊ।
के अरे फोटो हुन्छ?
ऊ त्यहाँ डम्मा मुनिबाट गएर डम्मा उहाँ उहाँ छेउमा पुगेर क्या।
के घुमाउने?
सेतो मात्र रहेछ है।
सक्यो।
यही त रहेछ।
ल welcome welcome हजुर, ल welcome.
ल thank you.
के बनाइदिनु हुनेछ? रमाइलो लाग्ने हुनेछ? ढाडमा त देख्यो। अहिले चाहिँ अब हामी चाहिँ खानासाना खायो अरे होइन, खाजासाजा खाएर एकदमै भोक लागेको अवस्था थियो। अब चाहिँ हामी सुटिङको लागि, फोटोसुटको लागि जाँदैछौँ। आन्टी के छ हजुरको? ठिक छ, भ्लग बनाएर। अनि अहिले चाहिँ हामी सबजना खाने कार्यक्रम चाहिँ सिध्याएर अब चाहिँ हामी फोटोसुटको लागि पारी जङ्गलमा। मलाई कस्तो राम्रो देखेको छ नि। आयो।
चप्पल बोकेर हिँड्यो साडीले।
हेर्नुहोस् त गाइस, चप्पल, मेरो साडीले त चप्पल पनि बोकेर हिँड्न थालिसक्नुभयो। भनेपछि कति ट्यालेन्ट मेरो साडी हेर्नु त। हाल्छु नि, युट्युबमा हाल्छु नि। मेरो दिदी आज यस्तो हुनुभएको छ, उहाँको यो बेबी सावर चाहिँ। अब अहिले चाहिँ फोटोसुटको लागि हामी जान रेडी हुँदै हो। जङ्गलमा, जङ्गल जस्तो ठाउँमा हल्का सुट गरौँ भनेर आइपुगेको अवस्था।
दिदीहरू त्यहाँ ओर्लिँदै हुनुहुन्छ। ए माथि ल्याउनु भेनाजु, माथि नै
माथि पनि ल्याउनु न, ऊ अहिले ऊ भयो भने ऊ गर्छ।
लै लै नि डल्ली हुनुको पीडा, डल्ली भएर अग्लो भेना खोज्नुको पीडा हो यो भनेको। भेनाजु पुरै निहुरिनु पर्छ हेर्नु त।
हेर्नु है, बुढै बुढो लागेको आमा उहाँ पनि कोठामा सुतेको।
तपाईँ निहुरिहाल्यो नि तिम्रो दिदीले।
कस्तो राम्रो बाटो छ, त्यहाँबाट फुत्ता हो।
हाम्रो एकदमै फोटोसुट चलिरहेछ, चट्ट मस्त रमाइलो गर्दै होइन। यहाँ चाहिँ पोजमा फोटोसुट हुँदैछ। हजुरहरूलाई चाहिँ कस्तो लाग्दैछ यसो कमेन्टहरू गर्दै गर्नुहोला। उहाँ चाहिँ मेरो मम्मी दिदी भेनाजुलाई मम टु ड्याड लगाइदिँदै हुनुहुन्थ्यो। अनि जस रमाइलो गर्दै हामी लगाउँदै थियौँ। अनि मम्मी चाहिँ त्यहाँनिर फोटो सुट गर्ने बेलामा उभिन थाल्नुभयो क्या। अनि मम्मी हट्नुहोस् भनेर भने। अनि दिदी र भेनाजु पोज दिन थाल्नुभयो। यिनी चाहिँ मेरो छोरी महारानी साइबा, एकदमै जिद्दी महारानी। साडी नलगाउ न छोरी भन्दा भन्दै नि साडी लगाएर उसले यहाँनिर यो साडी 35 चोटिभन्दा बढी नै के मिलायो होली। आइ हाई मेरो भेनाजुले नि के भन्छ पोज दिँदै हुनुहुन्थ्यो क्या, यस्तो गरेर यति लजाइरहनु भएको थियो गाइज। हामी त हाँसेको हाँसे भइरहेको थियौँ। अनि पोज दिन पनि लजाइरहनु भएको थियो। अनि उहाँलाई बस्नु पनि अप्ठ्यारो भइरहेको थियो, किनकि भेनाजु अग्लो हुनुहुन्छ, दिदी डल्ली हुनुहुन्छ नि त भन्यो भने मार्ला फेरि। पोजमा चाहिँ ऊहरू फोटोसुटहरू भइरहेको थियो। बेला बेला मेरो दिदी आफैले पनि पोज दिइरहनु भएको थियो। त्यो दिन चाहिँ म पुरा के हुन्छ नि फोटोसुटको लागि डाइरेक्टर बनेर पुरा पोज सिकाइरहेको थिएँ। उहाँ चाहिँ हाम्रो क्यामेराम्यान सर क्यामेरा फोटो खिच्दै हुनुहुन्थ्यो। अनि चाहिँ मेरो दिदीलाई चाहिँ सिङ्गल फोटो नै खिच्नु पऱ्यो भनेर सिङ्गल सिङ्गल पोज दिइरहनु भएको थियो। हाम्रो क्यामेराम्यान सरले चाहिँ पुरै फोटो खिच्दै हुनुहुन्थ्यो। अनि यो टाइममा चाहिँ उता हाम्रो फ्यामिलीहरू सबैजना आइसकेको थियो यो फोटोसुट गर्ने बेलामा चाहिँ।
म चाहिँ यहाँ साडी उडाउँदै।
अनि भेनाजु चाहिँ ऊ पर बसेर हेर्दै हुनुहुन्थ्यो, मेरो बुढीले कस्तो पोज दिन्छे भनेर। अनि दिदी चाहिँ लजावती हुँदै हल्का मुस्कुराउँदै मुस्कुराउँदै माथितिर तलतिर दायाँ बायाँ हेर्दै फोटो खिच्दै हुनुहुन्थ्यो। अनि यो बेला चाहिँ म पनि एउटा दिदीसँग फोटो खिच्छु नि भनेको त लास्टमा साडीको टुप्पा समाएर उडाउनु लगाइदिएर भने ठ्याक्कै बिचमा फेरि मेरो भदैनी आइपुगेर डिस्टर्ब गरिदिएर। यो पोजको फोटोसुट गर्दा चाहिँ साह्रै रमाइलो भएको थियो, किनभने भेनाजुले यसरी दिदीको पेटमा सुन्दै हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ बेबीले लात्ताले हानेर भनेर पुरै हाँस्दै हुनुहुन्थ्यो भेनाजु। जे होस् रमाइलो भइरहेको थियो यो पोज गर्दाखेरि पनि। सरी है साथीहरू, फर्किँदाखेरि चाहिँ मैले भिडियो बनाउन पाइनँ, किनकि फर्किँदाखेरि त्यस्तै त्यो टाइमिङ थियो, भिडियो बनाउनै पाइनँ। अनि हामी घर आइपुगेपछि यस्तो तयारी भइरहेको रहेछ।
फोटो फेरि भ्याउँदैन। त्यो सुन्तला चाहिँ बुझिराख्नु न।
सब तयारी भएपछि हामी चाहिँ भेनाजुको प्रतीक्षा गर्दै बसिरहेको थियौँ, किनकि भेनाजु एकछिन बाहिर जानुभएको थियो। अनि त्यो टाइममा चाहिँ थोरै सबजना गफ गफ हाँसखेल ख्यालठट्टा गर्दै बस्दै थियौँ।
हो नि म बेहुली बेबी सार बेहुली ल्याएर खोजेर ल्याउनुपर्छ आज।
बल्ल बल्ल ठुलो बाबाको अनुहार देखाउनु पायो। उहाँ चाहिँ हाम्रो ठुलो बाबा, उहाँ चाहिँ हाम्रो आन्टी, उहाँ चाहिँ दिदी, उहाँ चाहिँ मेरो भाउजू, ऊ चाहिँ मेरो भाइ। मेहेन्दी पनि देखाएको हो क्या गाइज।
खोइ त्यो कार्ड खोइ त, त्यत्रो ल्यायो बनायो।
म चाहिँ फुपू दिदी, फुपू फुपू।
उहाँ चाहिँ यहाँ मेरो निनी निनी।
कहाँ जानुभयो भिनाजु?
कि त निनीसँग हुनु भने कुल हजुरआमा ल्याएर रहेछ है त्यो।
आन्टी। ल गाइस, को कोसँग के के छ है, आफ्नो आफ्नो देखाउँ है।
ह्यान्डसम मामा
मम्मीको बेबीसँग त भयो अर्को चिज रहेछ।
छानेर फुर्सद छैन,
हाम्रो मम्मी ल बेबीको हजुरआमा। ऊ माइजू ब्युटिफुल रे आमा। यहाँ हजुरबाउ, यहाँ हजुर कुल हजुरआमा, हाम्रो कुल हजुरआमा चाहिँ उहाँ है।
धेरै चिसो हुनुहुन्छ फेरि।
उहाँले चाहिँ कङ्ग्रेचुलेसन्स भन्नुभएको छ। यहाँ ए ह्याप्पी दिदी रे।
खै जिज्ञासा
आम्मामामामा
बहिनी
ल लभली माइजू।
छोरी आऊ यो मेरो केही छैन।
जिज्ञासा तिम्रो के छ खै?
ऊ आउँदैछ मेरो।
मेरो आउँदैछ मेरो।
जिज्ञासाले पो हँसाउँछ,
भरिको त्यो के
यसको त आज साडी खोलेर फ्यालिछ भाइ धन्न यसले त।
ए हाम्रो
अघि नै खोले चेन्ज गर्नु
आज यसले 35-50 चोटिभन्दा बढी साडी उ गर्यो होला।
ए हामी दुईको खै देखाइदिनु न, देखाइदिनु न।
Mom to be boy and girl.
कहाँ गयो ऊ छिटेर।
ह्यान्डसम मामा
ल ल ह्यान्डसम तँलाई देखाउनु पऱ्यो नि है ह्यान्डसम चाहिँ।
ल खै आऊ सानो दिदी गर्नु।
त्यहाँ अगाडि बस अनि त्यसपछि म चाहिँ बेबीको
काटेको होइन यहाँ। ए हाम्रै, ए हाम्रो,
खोइ त भेना चाहिँ आउनै भएन त।
हजुर
हामी दुईको खै देखाइदिनु
सानी
उता उता निलाई
ऊ ल। हामी चाहिँ दिदी बन्न लाग्यो।
अघि हामी तल गयौँ अनि उसको बाइकले अलिक बुझिन्छ नि त, लन अलन अलन लगाएर कम्पनी
ओइ कपडामा कुन यो कि त्यो कटन क्यान्डी ल सानी यो ल
कि तपाईँले खिच्नु भएको त नि भिडियो होइन?
यता हेरेर भेनाजु,
ठ्याक्कै उस के बोय तान्दै गरेको कि
यता हेर भिनाजु।
यता हेरेर भने
ए
कहाँ पुग्यो कि बोय तान्दै गरेको
केही खाएको छैन।
है।
ड्याड
यो लिनु त,
टु बी that हो। छोड्दै छोड्दै ढलेन छोड्।
दुइटा लिनु।
उल्टो भयो सजिन, उल्टो भयो।
अब म यस्तो
हामी अब आन्दोलन गर्न जाने हो।
हामी गएर पेटमा यसो राख्ने।
भयो,
भएन एकछिन कति चकचक गरे भने सानी यता आऊ। अलिअलि फोटोसुट हुँदै गरेको अवस्था।
ऊ त्यो ऊ पनि दिनु।
यहाँ मेरो हात बेलामा मैले मेहेन्दी लाएको छु भनेर मेरो हात पनि आइरहन्छ क्या।
यी मैले पनि लाएको छु। ऊ त्यो हो, त्यो पनि लग्यो।
त्यसलाई बिचमा राख्छु। अब हामीले समात्नु त होला।
गरलाई चाहिँ बिचमा राख्नु।
पिङ्कलाई चाहिँ बिचमा राख्छु नि।
अँ हो,
अलि जोडिस्यो भने चाहिँ
जोडे कति जोड्नु त नि?
केटी त।
किन हान्छ न? के भनेको छु र मैले? उल्टो भयो के, उल्टो भयो।
त्यहाँ ऊ त्यो किरा कुदिरहेको छ क्या, त्यही भएर भने।
जोडिरहेको होस्।
दिनको 600 रुपियाँ दियो भने त ओहो, भिजा पनि दिनु पऱ्यो, 600 रुपियाँ पनि दियो भने त ठिकै हुन्छ।
अब पूजाको के अरे त्यो बत्ती बाल्ने होला नि, अनि त्यसपछि खुवाउनु। खै त चिउरा ल्याउनु हो कसैले?
ल उयो त लास्टमा गर्ने हो अरे। ल यो सबै यहाँनिर राखेको।
चिउरा ड्युहरू केही ल्याउनु हो कसैले?
चिउरा ल्याएको छैन, चिउरा डिउ केही पनि ल्याएको छैन, तलै छ सबै।
चिउरा चाहिँ लिएर आओ, डिउ पर्दैन अहिलेलाई, चिउरा चाहिँ चाहियो।
सगुन दिनु परेन?
होइन यो अहिले
यता दिन्छु।
डिउले पनि सगुन दिन्छ।
अब फोटो खिचिरहेको बेलामा फोटो खिच्नु न
यो त अहिले चाहिन्छ, अहिले चाहिन्छ, यिनीहरू राखिरहनु त अहिले चाहिन्छ।
यो एकै ठाउँमा राख्नु अहिले एकछिनमा यो अहिले।
लाउनु एक के हो धाता
आफै हो राख्ने दादा र
हजुर मैले बनाएको।
ऊ ह्याप्पी दिदी त यहाँ फ्यालिदिइसकेछन्।
दिदी ह्याप्पी नै भएको छैन, अनि दिदी बिरामी भएको अनि
ल तिमीलाई यही दिन्छु म, यही दिन्छु। ममुहरू त ल्याउनु पर्दैन नि, मैले बनाएको अघिको
माइजू पनि ह्याप्पी
अलि पछि भएन त्यो अहिले यहाँ खुवाइसकेपछि
गिफ्ट। यो फालिदिउँ म।
ब्युटिफुल माइजूले नि ब्युटिफुल म छैन भनेर उ गर्न
यो चाहिन्छ अहिले।
अनि
थालिसक्यो। म गोर्जियस थिएँ, ब्युटिफुल देखेर
यो ह्यान्डसम मामा के भनिदिएको उहाँ मक्खै परे जस्तो छ ह्यान्डसम भयो भनेर।
ह्यान्डसम मान्छेलाई अनि कसले हेर्ने? अनि कालो कालो भए हेर्थ्यो होला।
म टर्किरहेको छु।
कालो
ह्यान्डसम भएर कसैले हेरेन।
ठिक छ।
माइजूले हेरिरहेको छ नि है, माइजू ब्युटिफुल।
काले भन्दै हुन्थ्यो।
कोही मान्छे
ऊ त्यो ठुसकुमारी।
ए
म त सिधै भिडियो मात्र बनाउने हो।
त्यो फुल निक्लिसकेको छ हेर्नु त।
फोन मैले बनाइसकेको थिएँ त्यो त
तपाईँको सल्लाह
दिदीले भेनाजुले
पानी अलिकति
उतापट्टि जान्छु।
पानी हो
थोरै मात्रै।
चिउरा भित्र उता अहिले उता उता बस्छ नि।
अलि उता उता अलि उता उता बसेर तिमीले पूजा गर्नु हुँदैन त।
अहिले एकछिनपछि
अहिले यता यता आउने, अहिले चाहिँ उता उता जाऊ।
आमा चाहिँ टोपी लाछन् फेरि साडीमा।
यसको कुरा सुनेर धेरै नहाँस्नु यो पागल नि केटी। कसको मोबाइलमा छोया रहेछ।
पूजा गर्न अरूले
मेरो फोटो खिच्नु न।
यिनले त मिल्छ क्या अरे त?
एकछिन
पूजा गर्ने नगर्ने?
उसले त मिल्छ।
मैले त मिल्छ, किन नमिल्नु? यस्तो देखाइदिनु त यस्तो भिडियो हाम्रो थुतुनोहरू देखाइदिनु त।
फोटो खिचौँ भने।
आफ्नो चाहिँ आउँदैन अनि।
तपाईँले मिल्दैन।
तपाईँलाई सुत्केरो परेको छ।
मैले त मिलिहाल्छु नि।
तिमीले मिल्दैन। तिमी दाजु होइन?
रुद्रिकाले चाहिँ नमिल्ने, उसले चाहिँ मिल्ने।
मेरो चप्पल यहाँ पो रहेछ है।
यहाँ छोरो यता।
ल परमेश्वर श्री गुरु गणेश आँट्या कुरा पुऱ्याइदियो।
यता आमा भटमा।
सुन्तला हो।
यहाँ आमाको यहाँ के भएछ?
टिका लगाइदिनु भन्छ निकाल्नु
लैजास् लैजास्।
मैले हात आशीर्वाद दिनु पऱ्यो नि धरमसँगले। आँटेको कुरा पुगोस् ज्वाइँ साहबको, धनधान्यले भरपूर्ण होस्, सम्पत्तिले परिपूर्ण होस्, ज्वाइँ साहब राम्रो होस्। घर सर टन्न, अब धेरै घर त छैन, एउटा पुग्छ।
एउटा दुइटा।
एउटा त छ त।
एउटा
त्यही भएर त अर्को एउटा दुइटा हुने नि।
अनि ज्वाइँले आँटेको
त्यो ससुरा बाको उहाँको होइन।
सबजनालाई एकदमसँगले दग दग बनाएर अनि राम्रोसँगले अनि तिनीहरूलाई कुट्नी पिट्नी गरेर अनि अलि राम्रोसँगले अनि गर्नु पर्यो।
आशीर्वाद नि कुट्नी पिट्नी दिनुहुन्छ त नि।
अनि ज्वाइँले जित्नुपर्छ नि त, अरूले भन्दा जित्नु पर्ने। अलि यता आउनु भएन। शान्ति होस्।
यहाँबाट आउनु, यहाँबाट आउनु, यहाँबाट हेर न यहाँ।
दुर्गा माता,
दुर्गा माता हमको और कुछ नहीं आता, जो भी आता है तुमको आता है।
माइतीमा जम्मैले मानेर खान सकोस्, अरूभन्दा जितेर खान सकोस्। त्यहाँनिर त्यो भोटे बाख्रा बस्ने मान्छेलाई दग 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 बनाएर
भोटे बाल उता के अरे
राम्रो होस्, जे आँटेको कुरा त्यही पुस मेरो।
न्यु रोड।
त्यो पुस्नु पर्दैन,
पुस्नु पर्दैन, मेरो हातले
पुस्नु पर्दैन भन्दा पुसेर
छ नि टाउको।
यसको टाउको
मेरो हात होइन,
म हात त खासै टाउको चाहिँ ठ्याक्कै
ढोग्नु हुँदैन रे आज।
पुरै उ गर्नु पो
ल अब के अरू त सक्यो, अब सगुन दिनु।
आन्टीले दिने होला नि त।
तपाईँ
सगुन पनि तपाईँले दिने होला।
सगुन दही सबै तपाईँले पनि दिने हो यहाँ।
आन्टीले चाहिँ अनि नदिने, आन्टीले कि दिन नमिल्ने तपाईँले? ए
कचौडा चाहिँ भन्दैन,
कतार
कतार हुन्छ दुबई, कतार, मलेसिया।
त्यो देशको नाम कतार भने होइन कि बुहारी?
त्यो सुरुमा टिका लगाइदिनु,
टिका लगाइदिनु एउटा कचौडा एउटा कचौडा दिनु त भाउजू एउटा।
ल्याछ ल्याछ,
यहीँबाट टिका लगाइदिएको थियो, कटौरा चाहियो।
यहाँ खानेकुरामा अम्ला हाल्छ, चम्चा पनि
कसरी हो भेना यो तरिका चाहिँ खास?
दही लाउने तरिका चाहिँ थाहा छ।
लगाइदिनु। अब उहाँको चाहिँ लेफ्टमा आएको र भेनाको राइटमा होइन,
ज्वाइँको चाहिँ यतापट्टि होइन,
उल्टो हो।
एकछिन है, हतार नगर्नु एकछिन।
त्यतैपट्टि
भेना चाहिँ दाहिने होला।
दाहिने छ।
होइन ठिक
दाहिने उतापट्टि हो कि
यहाँनिर लाउने होइन।
आमामा चम्चै लगाइराखिदिनु नि बरु।
लाउनु पर्छ आज त ज्वाइँसँग लाउने। लाउँदैन नि। ल कता लाउने?
त्यही हो,
त्यो रे नि त।
कचौरा लिएर आउँदा त सिधाइसकेछ।
ए चम्चा ल्याउनु भएन?
चम्चा त यही ल्याएको
अनि अब त्यो चाहिँ धोएर ल्याएर
यो धोइदिनु त भाउजू त।
एउटामा चिउरा राख, एउटामा राख। अनि अन्त माथि
जानु।
तपाईँहरूले त्यो सिकायो भने मलाई।
पहिला सगुन दियो अनि
गिलास पनि लिएर आउनु, कस्तो बोरा अराइ गर्नु बुहारी बुहारीहरू त।
कुरो कुरा आफै जानेर गर्नु नि होइन।
मैले गर्ने जति गरिसक्यो, मलाई कसैले केही नभन्नु।
कुरा त्यस्तो हो नि त। म त रिसाउनुलाई भने भने गरेको झन् सर। कति रान कति राखेको?
Oh my God, मऱ्यो म त। नन युरिन पनि रहेछ।
मिक्स गरेर गर्ने होइन र भने दुईटामा किन भन्नुभयो तपाईँले?
अनि मेरो त खिचे त्यति धेरै तर राम्रो आएको रहेछ। ठुलासँग खिचिदिनु त मेरो एउटा
दिदीलाई चाहिन्छ।
कति सबै डेकोरेसन हाल्दैन त्यो उनी कति सानो।
चेरी चाहिँ मेरो है, चेरी चाहिँ दुइटा मेरो है, ल भनिदिनु ल।
कहाँ कहाँ हाल्ने हो यो फेरि? अहिले मैले अर्को ठाउँमा हातमा समाउने हो यो?
त्यो त हातमा समाउने हो। एउटा भेनाजुले एउटा दिदीले।
कहाँबाट हाल्ने भनेर बसिरहेको म त अघिदेखि।
खानुको सट्टा खिच्ने ठिक छ। सेलाइसक्छ सेलाइसक्छ।
घुमाइदिनु रे केक के?
ए म त मुनि बसेर खिचिदिन्छु।
धन्न आयो हेरेरै घुमाउनु पायो उसले।
कता छ फेरि केक?
केक कता भेनाजु कता छ भनिदिनु त।
हातले समातेर लानु त पाइन्छ।
त्यसरी होइन ब्यारे, त्यहाँनिर अहिले केमा देखा भेट्यो।
अझै मुनि, अझै मुनि, मुनि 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 मुनि। हो ल,
यति अगाडि छ,
अलि मुनि हो ल, भयो भयो भयो।
यहाँ काट भनेर हात लगाएर
मुनि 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 मम्मी अलि मुनि गरिदिनु हो।
ल अब जति काट्ने नि भयो।
ल कतापट्टि काट्ने हो? दाहिने कि देब्रे?
जता काट्ने नि त्यही भएर त
कता दाहिने देब्रे कता काट्ने?
म काट्छु नि, कता काट भनेर
तपाईँले भन्नुपर्छ मलाई होइन। मिनी मिनी म्याङ्गो यो क्याङ्गो गर्दैछ।
खै भेट्दैन त।
ल ल भेटेँ भेटेँ
भेटेँ भेटेँ।
बाप्पै काट्यो यार,
छोड्दै भइसक्यो।
अब अर्को पनि,
अब अर्कोपट्टि काट्नु पर्यो नि त्यो त।
अर्को साइड अब निकाल्ने पाराले काट्नु।
निकाल्ने पाराले।
होइन होइन,
होइन कि यहाँसम्म आइसक्यो भने यो काट्यो भने त
जहाँसम्म काट्यो
ल काट्यो।
ल दिदी छोड्दै।
स्प्रे स्प्रे छर्किदिनु ल। ल
स्प्रे न स्प्रे न
एकछिन त्यो
अस्ति गल काटेको
अनि खासमा काट्न त अर्कै काटिनु खोजेको थियो, यहाँ अलिकति बिचमा नचलायो त्यो काटिदिनु।
मैले पाँच हान्थेँ।
सबै बत्ती चाहिँ हातमा दिने, बाल्न चाहिँ नदिने।
ठ्याक्क टुप्पो भनेछ।
बत्ती बाल्नु, बत्ती बत्ती
बत्ती लास्टमा बाल्ने हो अब।
लास्टमा खाएर
खाइसकेर बल्दै गर्छ नि।
यो बत्ती बाल्ने
बाल्ने भने खल्तीमा लाइटर नभेटेर हो के, कहाँ गयो फेरि?
मैले दिएको त तपाईँले
बत्ती बाल्छ त्यो।
ऊ हाम्रो डाइरेक्टर।
डाइरेक्टर नभन्न, अघि पो फोटो सुट गर्दा एकछिन भनी टोपाले त।
डाइरेक्टर त भन्नु पर्यो।
सुरु गरौँ
गरौँ गरौँ।
दुईटा एकैचोटि यो चाहिँ झिरझिरीवाला।
बेबी सावर के हुन्छ?
ल भाइको उमेर कत्रो रहेछ है? भाइ बहिनीको यो भाइ यो बहिनी है।
यो निकाल, अब यो निकाल।
धेरै बोल्यो त नि।
ला बहिनीको उमेर। केकमा गयो, केक फोहोर हुन्छ त्यो बिस्तारै गर्नु न। यता मलाई चाहिँ खानु न।
फोहोर हुन्छ।
मलाई चाहिँ
मेरो पनि पो ह्याप्पी भयो त।
ह्याप्पी भयो।
मेरो पनि ह्याप्पी हो।
खै मलाई लगाइदिनु न। अझै धेरै हाल्नु न।
अझै बाँकी छ।
मेरो बेला भयो।
भयो के सानी भयो।
उहाँ क्यामेरामा हुन्छ।
खाएर पाऱ्यो भने चाहिँ ऊ
ओए भयो भने
ए भयो क्या, छोडिदिनु न दिनु मलाई।
लाटीलाई।
ओ मजा आयो।
ए सजिना
ल हामीलाई एकदम भ्याट्टै हान्नु त भाइ, यहाँ
आऊ हामी चाहिँ
तपाईँलाई पनि पर्यो?
यो सेताउने फुल्याए बेला
मैले त छोरी
ए तपाईँलाई नि परेछ है भन्ने कि अन्तिममा अघि नै ल्याएर सरै हालेर। ल
ठुलै बल्ल अनुहार देख्यो भाइ यसको यत्रो टाइम पछि फोटोमा।
भएको
होइन होइन फोटोमा भनेको यहाँ।
एक्लै भए हुन्छ, खेल्ने एक्लै त हो।
छेत्तेरीको काम।
लास्टमा भिडै भएर हुन्छ र यत्रो मेहनत गरेर भएर रहेछ धन्न यहाँ।
के
ठुलो मसँग बस्नु हुँदैन।
ठुलै मेरो फोन चार्जमा राख्थ्यो हो।
फोन
तिमी बेला बेलामा मेरो किन चिसोमा छोइरह?
दुईजना मिलिमिली
सबै खुवाइदिन्छ हेर न, त्यो बाँडेर खाने पनि आधी आधी।
आधी बाँड्नु पर्ने हो।
ऊ बाँडिसक्नु भयो त त्यहाँ यी बाँड्नु भएको थिएन भने त्यहाँ।
ज्वाइँले औँला मात्रै चाट्नु भयो त
मलाई चाहिँ चेरी है, मलाई चाहिँ
ल हात धुनु
यता पनि खुवाइदिनु न, आफै खानुभएको?
चेरी है
खुवाइदिनु दिनु।
सानो
पानी हो त्यहाँ कुनातिर थियो त खाइसक्यो।
हात धुनलाई चाहिँ पानी चाहियो कि?
होइन बस्नु अब
बेला भएको छैन भेनाजु, अझै बाँकी छ।
के कारण भएछ?
अब यहाँ अझै यहाँ अब यहाँ झन् अब त स्पेसल रमाइलो यहाँ दिदीको सरप्राइज आउँदैछ।
मेरो बाँकी छ
सबैभन्दा यत्रो ठुलो सरप्राइज।
आफै
बस्नु भने त
ठुलो सरप्राइज आउँदैछ हौ।
यसलाई नदिँदा नि हुन्छ होला।
यो चाहिँ आफूले नखानु अरूलाई दिनु। सही सही
कस्तो मिठो रहेछ।
मिठो भएर यो अहिले ऊ धेरै ऊ चाहिँ खाएर अस्पताल जाने चाहिँ धेरै भएको क्या अहिले दही चिउरा खाएपछि। त्यही भएर सकेसम्म अहिले खानु अब त्यो गर्नु खाइहाल्यो।
सदिन हौ त ओ सदिन जाऊ।
ल अब सबै सुई सुई बाँड्दै सदिन होइन भने
अहिले एक आँखा
किन कसैले भने नसुने होला है?
नलाइदिए कसरी खाने हो केक चाहिँ?
अनि कसरी बर्थडे होइन क्या मम्मी?
ए केक त लाउनलाई लिएर आएर त मैले त खाना लिएर आउन सोचेको थिएँ, थेट तेरिको बर्बाद पारिएछ।
को बाँकी हो?
काट्दै गर्नु नि, मैले तपाईँलाई दिँदै गर्छु, तपाईँसँग हाल्दै गर्नु।
कान्छीले लुगा फेर्छ रहेछ त। कान्छीले मैले त यादै नगरेर।
हजुरबालाई हाल्नु छ। हजुर मैले पाइनँ भन्नुपर्छ नि।
धेरै मान्छे अडेस हाल्न जान्छ
हुँ?
धेरै मान्छे
जति बजाएको थियो त्यति नै बजाएको छ।
खोइ
जान्छ। सिङ्गल हिटार रहेछ।
त्यस्तो साह्रो अडेस त लागेन। तपाईँले लाउनु भएको थियो? अडेस लाउनु भयो धेरै, मैले प्रेसर दिन थाल्नु भयो भने चाहिँ म समाइदिन्छु भन्नु न।
अहिले फेरि स्कुटी लिएर जानु पऱ्यो।
चुरुक चुरुक खाउ त अलिअलि। होइन यिनी चाहिँ लानुपर्छ।
म भएर डिस्टर्ब हो। अघि नै यसमा खिच्नु पर्ने रहेछ, यस्तो राम्रो आएर।
धेरै खानु हुन्न
अलिकति नकाटी राख न।
अहिले हामी सधैँ
खोइ दही र चिउरा खुवाइदिइसक्नु ए ल यो चाहिँ दामी एउटा दामी निकालिदिनु है, खुवाएको छ।
छैन। ज्वाइँलाई चाहिँ थाहा छैन मलाई चाहिँ खानामा।
ज्वाइँलाई त होइन है, दिदीलाई मात्र। दही चिउरा त दिदीलाई हो। एकछिन राखेको त्यो खाएको जस्तै गरेर बसिरहनु न, फोटो नि राम्रो आओस्। हुन्छ हुन्छ, ल खुवाइदिनु खुवाइदिनु।
अनि यस्तो मिठो कुरा खाँदा नि
झन् फुत्त ननिकाल्नु भनिरहेको छु।
खिच्नु भयो होला।
खिच्यो नि त भाइ।
कान्छी तिमी अलिक पछाडि सर।
चिया नि थाहा पाउँदैन भयो मेरो माया त। के हो तिमीलाई थाक्यो? थाकेको छैन होला, तिमी त काम त गरेको छैनौ।
थोरै थोरै मात्रै खुवाइदिनु।
ल दुर्गाको दही चिउरा खाए कसरी यो सबै मैले भन्नु,
सबै मैले भन्न सक्नु।
के हुन्छ, ठुलो अनुहार मात्र देखेको, पछाडिको केही देखेन। ठिक छ भने त छत सजाएको हामीले। ए फोटो त सर त्यहाँ खिचिदिनु है, भिडियो त यहाँबाट आइहाल्छ।
त्यो चिसो धेरै नखाऊ है, त्यो बहिनीलाई नदेऊ है।
निनी खै पछाडि सर्नु त। ल आन्टी, ए खाँदै हुनुहुन्छ। अब पाला आउँदैछ पखाने, अब हाम्रै पाला हो।
जिज्ञासा यहाँ समातिहाल्नु।
समातेर के मम्मीलाई गरौँ भइसक्यो।
ल भइसक्यो।
हो भने
खाऊ भने
गरौँ भएर के मम्मीलाई?
मम्मी तपाईँ डिस्टर्ब नगरिदिनु त त्यहाँ। अब चाहिँ मेरो ढाडमा यस्तो हान्यो कि यस्तो हान्यो कि।
हल्ला किन?
भाइ अब मेरो पाला आयो होला दिनलाई। राम्रो यस्तै गरी निकाल ल। केही नगरी म यो त दिने होला नि त। दही खुवाइदिनु, टिका नलाइदिनु, दही खुवाइदिनु,
आज राम्रो आउँछ कि भनेर।
अनि त्यो बिहा उयो तपाईँको पहिला खुवाइदिनु पहिला।
तपाईँ चाहिँ एक्लै हुनुभयो?
यता उता घुमेर सबलाई देखाउँदा हुन्छ, त्यही मात्रै देखाउनुपर्छ हुन्छ।
मैले पनि खानिदिनुपर्छ त्यहाँतिर।
अँ खुवाइदियो खुवाइदियो खुवाइदियो।
मेरो टर्न आउँदैछ भने मेरो
अँ पखन अहिले त त्यहाँबाट बाहिर आएको भिडियो बनाउँछु क्या।
आजै भाउजू किन हाँस्नु आयो?
आमाको हाँसो र उहाँको हाँसो एउटै खाऊ।
सबिना छोरीले आज हँसाउनु हँसायो, बुढाले हँसायो भन्थ्यो।
त्यही साडी
पहिला भिनाजुलाई दिनुभयो।
साडीले कसरी भन्छ भन्नु मलाई थाहा छैन।
कुन हो?
कसले माथि राख्यो फेरि?
छुट्टै हातमा दिने हो।
अनि मैले के दिने?
मैले के भन्नु?
दिन उयो उयो भयो। हामीले आमालाई दिनु। यो मेरो सामान। तपाईँ जानु, तपाईँ त्यहाँ अर्काको सामान लिन्छु है।
त्यहाँ राखिदिनु न एकछिन।
अन्त तैँले म यहाँ तैँले
यो खाना आइसक्यो यहाँ दही चुरा।
बेलुन पड्काइदिनु पर्थ्यो नि एउटा।
के गर्ने हाम्रो आमा बच्चा भन्दा अलि
आफै पड्किन्छ, चाहिने बेला पड्किँदैन।
अलि धेरै खाने।
थोर थोरै खाऊ, धेरै नखाऊ मान्छे, थोर थोरै मात्रै।
सबजनाले खुवाउँदाखेरि
गरेर कुनै न केही बिगार्ला लाग्छ।
त्यहाँबाट गिफ्ट बोकेर आउँछ
ल ल
त्यो अनुसारले
खै
त्यो चाहिँ रमाइलो।
ल ल ल ल
तिनचोटि हो।
पहिला सबै काम
थोर थोरै खिलाऊ।
होइन हुँदैन हुँदैन।
ओइ होइन ल
फेरि मैले पाएँ नि के
मैले रोजेँ।
सबजनाले
बिन तेरे सनम।
ल गएर अब नेक्स्ट है भाइ, अब हामी त्यहाँबाट भिडियो बनाएर आउँछौँ है।
गिफ्टको लागि पो हो होइन?
देऊ न तिम्रो।
ए म दिउँ?
अनि
ल
भाइ यो अब यो पुरै यो एकदमै एकछिन पनि नघटाइकन।
एकचोटि पनि
खोलिहाल्नु, खोल्नु न।
न आइसो मैले बिसाइसो।
दिदी खोल्नु न, खोल्नेवाला हो के?
फर्स्टमा खोल्ने हो त्यो।
म त नखोल्ने, घर लगेर खोल्छु।
त्यसो पाउँदैन।
रमाइलो गर्नु खोजेको
के रमाइलो हुन्छ कि भनेर।
छिटो न, अहिले यहाँ उ मात्र बढ्छ, रिल मात्र किन बढाउनु?
गिफ्ट दिएपछि त आफ्नो
गिफ्ट त जतिखेर मन लाग्यो त्यतिखेर पो खोल्ने त कस्तो सिस्टम हो?
अहिले खोलाउनु पर्ने गिफ्ट हो। यहाँ दिदी
छोरीले के गिफ्ट दियो?
भरे राति पनि
त्यो भाइ त्यो भिडियो
मम्मी छोरीले के गिफ्ट, छोरीले के गिफ्ट दियो?
भेनाजु सहयोग गर्नु न हौ।
मम्मी छोरीले के गिफ्ट दियो?
लास्टमा सानो पारेर।
मम्मीले खोलिसकेपछि भन्नु है ठुलो साउन्डले।
प्याक गर्नु नि कस्तो अल्छी नलाग्यो।
जिज्ञासाको
2 घन्टा लाएर प्याक गरेर थाहा छ?
एउटा एउटा गरी खोल्नुपर्छ।
एकैचोटि च्यात्न मिलिहाल्छ त त्यो।
एउटा एउटा गरेर होला।
स्पेसल गिफ्टको लागि
खोल्नु खोल्नु झाडा झिरी खोल्दिनु। आ
होइन
ढिला भइसक्यो।
अब यही त सकिसक्यो त, अब प्रोग्राम सकिसक्यो।
मेरो नि कहिले बेबी सार आउँथ्यो?
के भन्छ?
यत्रो धेरै गिफ्ट छ अनि।
लाज आउने कुरो त बाँकी त बुझ्नु नि पर्छ पछाडि।
उसो त हजुरआमा अघि उदिन हँसेको।
ए म उता गएँ।
जिज्ञासा यहीँ बस्नुपर्छ।
उता चाहिँ जान्छु भनेको यता आउँछु कि
छोडिदिनु छोडिदिनु
यता बस्छु कि।
ल ल आयो आयो। बक्स नभेटेर अरे अझ। लास्टमा कुन चाहिँले पो लास्टमा मोजा हाल्दै आएको थियो कि गिफ्ट। आइपुग्नु लाग्यो, मैले थाहा भइसक्यो के रहेछ भित्र। एकछिन
तै बोल, अब तैँले खोलिन्छ जस्तो ननिस्किकन।
ए भेना चाहिँ सहयोग गर्नु न हो।
अस्ति त्यस्तो भन्दै जिस्काइरहेको।
के होला, के छ होला है दिदी त्यो?
2 केजीको उनी सक्यो क्या तिमीहरूलाई न्युज पेपर?
सानो सुन्दा त मलाई त छोरीले सुनै दियो जस्तो छ।
कहिले छैन।
कसो मैले त्यही दिएको, मैले सानो टप्याएको छु
छन चाहिँ केही छैन यहाँ जस्तो लाग्यो।
भेला पार्यो है उनीहरूले।
लास्टमा मोजा पनि होइन क्या हो, घट्दा घट्दै।
ल
छ छ छ होइन, धन्न।
लास्टमा आलु।
यस्तो चाहिँ भएन है।
एक साथ खाने त हाल्नु होइन कम्तीमा।
नहट है। अब यसको
दिनु पर्यो।
अब यसको चाहिँ भेनाले खोल्नु।
भेनाजुको लागि त भेनाजु त हाँस्ने पर्छ।
यो चाहिँ अब 1 घन्टा लाग्छ स्योरे।
हल्ला न।
भोटिराख्यो भने त साँधेर खानु।
बोलिहाल्नु हो के? अझ त्यहाँ निस्किसकेपछि भन्नु पर्थ्यो।
अनि दिदीले चाहिँ निकालिसक्यो।
अब चाहिँ नबोल है, अब चाहिँ नबोल है, कोही बोल्दैन।
म त अब त बोल्दै बोल्दिनँ।
कस्तो आलु रहेछ?
मलाई आलु भन्नु भएको थियो अघि, हो क्या हो भनेर।
एउटाले बिहेमा चाहिँ मोजा राखिदिएको थियो, यहाँ त आलु राखिदिएछ नि।
यो चाहिँ कोही बोल्दैन है अब।
यो पनि 5 केजीकै छ जस्तो छ।
यसको बिहेमा चाहिँ बिहे गरेर दिने बेला चाहिँ त्यस्तै गरेर भ्यान्टा हालेर दिनुपर्छ यसको बिहेमा चाहिँ है।
म चाहिँ फर्सी हालेर दिन्छु।
सरप्राइज।
तपाईँको बिहेमा म भएर फर्सी हालेर दिन्छु। भएन भए तर भएन।
आधी घन्टा तिमीहरूलाई 2 घन्टा लाग्यो, मलाई आधी घन्टा बिगार्नु नै आधी घन्टा लाग्ला जस्तो।
देखिरहेको छु नि भाइ।
देखिरहेको छु।
एक दिनको पत्रिकै बोकेर ल्याएँ।
अफिसको जम्मै बोराएछ यिनीहरू।
ठुलोले दिएको पत्रिका हो यो, सब अफिसबाट लिएर।
त्यो मम्मी मम्मी त्यो के अरे ल्यापटप मिलाएर चाहिँ जानु है।
अझ ठुलो मोबाइल दिएको अरे।
100 रुपियाँको पत्रिका र अनि 50 रुपियाँको टेप।
50 रुपियाँको टेप किन्नु भन्दा त डेरी मिल्क किन्नु
गुलियो त हुन्थ्यो होइन बरु।
चक्लेट त राखिदिनु पर्थ्यो नि।
चक्लेट छ भने अहिले यसलाई काटेर चक्लेटमा हालेर खायो भने चक्लेटै हुन्छ।
ल खोल्दा खोल्दा अल्छी लाग्यो,
हात दुखिसक्यो।
अब इन्ट्रेस्टिङ केही रहन्छ होइन। अहिले यो पनि कुन चाहिँ आलु आउने हो कि अर्धै के आउने।
त्यसमा त
अब फेरि किन बोल्नु भने यही छ भने।
भनिदिनु क्या सिधै
चक्लेट चुप लाग्यो, चुप लाग्यो, के बोल्नु म है।
अहिले एकछिन आगो ताप्नु पर्थ्यो, त्यो धेरै
चलिहाल्छ नि यस्तो रमाइलो।
सोमबार प्याक गरेको भनेपछि कति कहिलेदेखिको प्लानिङ होला भन्नु न।
कहिले? एक महिनादेखि।
सोमबार।
त्यो अहिले आगो बाल्नुहुन्छ।
ठ्याक्कै कति 6 बजीदेखि प्याकिङ सुरु गरेको, दुईवटा प्याक गर्दा 9 बजे।
ल आइपुग्न आइपुग्नु ल।
छ बाँकी अझ 3-4वटा होला त।
ल आइपुग्यो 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 ल।
छैन।
ऊ आइसक्यो।
आयो।
यो हटाऊ यहाँ कति
भयो अहिले एकछिन।
भन्नु ऱ्यापर किनेर यत्रो खर्च गरेर ऱ्यापर हेर कति खर्च हुँदैछ।
ल आयो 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 आयो।
ऱ्यापर त अनि मलाई त्यति साह्रो त म कहाँ गर्छु, त्यो ऱ्यापर त महँगो छ नि हौ।
त्यो बक्सभित्र के होला है?
अरू थाक्यो कि थाकेन थाहा छैन, म चाहिँ थाकेँ।
त्यो बक्सभित्र के होला? म
थाक्नु चाहिँ भएको छैन,
प्याकिङ गर्नेलाई चाहिँ मान्नै पर्ने होला।
माथिबाट सबै पोख्यो।
भेना चाहिँ म
अब सिधै मान्नुहोस् मलाई नै होइन।
म चक्लेट हाल्छु।
नभनी चुप लागेर बस्नु।
तानिस्यो न होइन। आयो आयो आयो।
त्यसमा त सुनै छ जस्तो छ।
होइन
बट्टा त सुनकै छ, पान्चुया है क्या? होइन उयो कति टाइट झोला हाले होला।
सजिलोसँग ननिस्कोस् है भनेर हो।
च्यातेर निकाल्नु न हौ।
च्यात्नुहुन्छ।
तान्नु भएन, तान्नु सक्नु भएन।
नुन हालेर त देखाएन।
ल सुन।
वान उताबाट ऊ मुनिबाट मुनिबाट हो ल। 1 2 3।
केरा होला,
खोल्नै सकेन।
केरा होला, केरा होला,
3 गो। छैन।
यो खोल न।
ओहो नुन हाले सुनै हाले रहेछ त।
ल खोल्नु त, त्यो निकाल्नु त एकचोटि कस्तो लाग्यो हेर्नु।
के भयो अब त्यो आइसक्यो।
लगाइदिनु न, लगाइदिनु।
लगाइदियो हुन्छ अब। ल भेनाजु लगाइदिनु भयो हुन्छ।
होइन, अब गिफ्ट दिएकोले नि लगाइदिनुपर्छ यो। भाग्यमान पो रहेछ त।
ल भाग्यमान पो।
झबक्कै सुन लगाएर अनुहार उज्यालो देख।
अघि त्यत्रो गर्न लाग्यो लसुन राख्यो भनेर।
अघि नैको
अघिदेखि मैले भनेको थिएँ नि सुरुमा यो के आलुले गर्दा यत्रो मुख हुन्छ अनि फेरि गर्दाखेरि अलिकति उज्यालो मुख आउँछ भनेको थिएँ नि मैले।
ल ल
Thank you.
एक तलाको सुन नि फेरि।
सक्यो होइन त? ल सक्यो।
सम्हालेर राख्नु है।
सम्हालेर
आलु देखेर ढले रे एउटा
त्यसमा चाहिँ नुन ल गाइस, हाम्रो चाहिँ आजको प्रोग्राम यति नै हो है। कतिको रमाइलो भयो हाम्रो कोहरू थियो, हाम्रा दिदी बहिनी अङ्कल ठुलाबाहरूलाई कस्तो लागेको नि होइन? कस्तो भयो त मम्मीको ए बेबीको मम्मी?
रमाइलो भयो, thank you so much.
म चाहिँ मम्मीको बेबी, म चाहिँ मम्मीको बेबी।
ल ल ल सक्यो सक्यो।
आन्टी केही भन्न चाहनुहुन्छ? केही छैन। मन पर्यो नि तपाईँलाई आजको प्रोग्राम? मन पर्यो, मन पर्यो, मन पर्यो, साह्रै मन पर्यो। खै कहाँ गयो मेरो छोरी? ल सानी भन, तिमीलाई कस्तो लाग्यो आजको प्रोग्राम?
रमाइलो लाग्यो भन न।
रमाइलो चाहिँ दरै रमाइलो गरेर एउटाले।
अम्ला टोकेर खुवाउ जस्तो लाग्यो भने त्यसलाई चाहिँ।
नि तपाईँलाई कस्तो लाग्यो?
एकदम
हाम्रो बुहारी नानीलाई
रमाइलो लाग्यो,
थाक्यो थाक्यो। अनि हाम्रो सर केही दुई शब्द जाओस् न त तपाईँको तर्फबाट।
मेरो तर्फबाट कङ्ग्रेट्स आउँदै गरेको उसलाई गीत बजाएन।
आउँदै गरेको बेबीलाई कङ्ग्रेट्स भन्न चाहन्छु।
कस्तो ह्यान्डसम देखा तपाईँलाई।
वाउ, thank you. एकछिन ल, फोन आयो।
ओके
अब एउटा कुरा भन्छु, यो कसले सफा गर्छ होला है?
बर्थडे यही टाँस्ने मिल्दैन।
हस् त गाइस, हजुरहरूलाई कस्तो लाग्यो हाम्रो यो सानो मिठोवाला भ्लग? कमेन्ट, सल्लाह सुझाव दिन नबिर्सिनु होला होइन गाइस। अब हजुरहरूलाई यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू यदि हेर्नु मन छ भने तपाईँहरूलाई अझै पनि यसले राम्रो गर्दै जाओस् भन्नुहुन्छ भनेदेखि त्यो चाहिँ होइन गाइस,
मेरो फाइनल लुक
बोलाउनु बोलोस् भने।
त्यो चाहिँ होइन,
यो माइजूलाई चाहिँ
जाऊ त्यो तताउँदै गर।
हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ है गाइस। ओके हस् त सबैलाई bye bye, love you all, bye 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 bye.
Good night.
फोटो नि त यसरी हो नि त, यसो गर्ने।
सब फुटाएर बिहानभरि लाएर बनायो, अहिले फुटाएर सिध्याउनु लाग्यो।
सफा चाहिँ तपाईँहरूले गर्नुहुन्छ नि फेरि।
मेरो घाँटी पनि दुखिरहेको छ, पुग्यो।
लु टुङ्गाइदिउँ।
अब हाम्रो
खिच्यो, सिङ्गल खिच्यो।
नफुटालो भयो।
ल ल।